एक महिना भयो होला।
चाउमिन अचार चाहिँ बबाल बनाएको छ क्या, मैले नखाइकनै पहिले थाहा पाइसकेको छु यो खाँदा झन् के होला यो। त्यही त।
इलामबाट मगाएको अकबर खुर्सानी बिल्ला बाटो लिएर आएको थियो।
चाउमिनमा फेरि च्याउ पनि हो फेरि।
च्याउ त लाजिम हो नि।
यो फेरि अन्डा फेरि लोकल होइन त यो? रमलघारीमा पारेको अन्डा, कुखुराले पारेको।
बटेको अन्डा हो।
बट्टाएको भयो। ए त्यही भएर पो टेस्टी आइरहेको।
यहाँ तर कस्तो यस्तो अन्डा हो त्यो, के हो त्यो कुखुरा, के कुखुरा हो?
त्यो त अस्ट्रिच हो।
पर अस्ट्रिच थियो नि त्यहाँ।
आमामामा कत्रो कत्रो।
त्यसले त अन्डा टिप्न जाँदा ठुङ्छ पो त्यसले त।
मान्छे जाँदा पनि त्यो ठुङ्न आउनु जस्तो गर्छ, गाडी जाँदा पनि। यो ऊ हिउँदे सिमी क्या पाहाडतिर के भन्छ, तपाईँहरूतिर के भन्छ यो?
त्यही हो।
हिउँदे सिमी नै भन्छ।
मोटो कोसा छ त। चिसो ल्याउनु पर्ने छ।
है।
अनि आज केस त नि बबाल हान्नु भएको रहेछ त नि, के हो भने केस त नि बबाल हान्नु भएको रहेछ दुवैजना, के हो भने यस्तो पनि हुन्छ।
अब भोलि
बवाल दामी हो।
बबाल छ।
सानोतिर हजामले कहाँ भेट्छ भने
महँगो।
तपाईँ नेपालबाट सिकेर आएको होइन?
नेपालबाट अलिअलि थोरै सिप त अनि चाहिएन भने उहाँले पनि कडा हान्नुहुन्छ नि। उहाँले तपाईँले पनि डल्लो हान्नुहुन्छ।
मैले हानिसकेपछि त्यो 2 महिना उठ्दैन क्या।
अन्त बेसिक लेभल नेपालबाटै गरेर आएको।
मैले हानेको कपाल 2 महिना उठ्दैन, कसैले ल मलाई अब फेरि एकचोटि मिलाइदिनु पऱ्यो भन्दैन, बास अनि एकचोटि फेरि नउठ्ने तरिकाले हान्ने बेलामा मात्रै
सुभाष छैन, सुभाष भाइ, सुभाष के केसी काबु रिटोट भाँडेदेखि अहिलेसम्म हानेको थिएन, त्यस्तो हो नि त।
मिलाउँदै जाँदाखेरिमा लास्टमा चिल्लै हुन्छ क्या,
नेपालबाट सिकेर आएको भन्नुहुन्छ, बेसिक ट्रेनिङ गरे अरे।
बेसीकै हो।
ए उहाँले त अन्डा हालेर अब अच्छा हो है।
अच्छा बबाल भएको छ।
अन्डा मसरुम बवाल भयो नि।
जो पाउने हो।
मसरुम पनि त्यो डल्लो खालको रहेछ है। साँझमा खाना छोड्ने भनेको।
कहाँ खानु छोडेर त कहाँ हुन्छ नि, भुलिहाल्ने दबाइराख्ने क्या।
यो भन तपाईँले।
अँ यो हिउँदै सिकेको क्या। टेस्टी आएछ, जिब्रै बाहिर निक्लिएको छ अरे। भित्र भित्र चल्नु नसके टेस्टले गर्दा जिब्रै बाहिर आएछ क्या।
जिब्री बाहिर आयो।
अनि टेस्टले टेस्ट त्यस्तो
अनि मेहनतको कस्तो छ भन्नु न पैसा।
अँ।
कुकमन गर्नु कुकमन। नेपालमा 5 स्टार तालिम गरेर आएको।
उहाँले त कहीँको छोडेको रहन्छ क्या। चाहिने जति मलाई जीवनमा चाहिन्छ भन्ने कुरा त सबै नेपालमै सकेर यहाँ चाहिँ अब लुण्याउन मात्रै आउनु भएको क्या।
अब हल्का जम्मा पार्ने,
मिलाएर
अँ अनि
नेपाल जाने, छ्याप्प पारेर इटहरीमा
क्याफे खोल्ने।
जे खोले पनि त भयो नि उहाँलाई। आउँदैन, जान्दिनँ, हुँदैन, सक्दिनँ भन्ने केही छैन।
सिक्नु भयो अटोमेटिक आउँछ तपाईँलाई जस्तो।
तालिम गरेको कुक।
तालिम।
सेक्पा कसरी सेक्पा थियो? तपाईँले सेलिसक्यो है त्यहाँ पुग्नु है।
बाबा
दामी थियो नि। कसरी खाएको थियो?
अँ, अझ पनि सबै।
मेहनत चाहिँ डर लाग्छ है त्यसमा फेरि। टोली टोली अल्छी गर्न थाल्यो बनाउनु, बटार्दा बटारे चेकमा बटार्दा होइन,
किन भोलि आइहाल्छ नि साग।
खानु आउनु।
धेरै टाइम लाग्छ क्या त्यो मोमोभन्दा पनि धेरै टाइम लाग्छ।
तपाईँ यहाँ हुँदा खानु पर्छ, तपाईँ यहाँ हुँदा क्या।
उहाँ पनि उहाँ भएको बेला उहाँ ट्रेडिङतिर लागिहाल्नु नि, धेरै टाइम झन् त त्यसले।
ल्याउँदैन। भ्याइसक्यो।
ए म त भ्याउनु भ्याउनु नि त, मिठो छ अनि कहाँ बिस्तारो खाने कुरा अन्त।
छुट्टीमा जाँदा के गर्ने मुजी भन्यो नि त एकपल्ट। छुट्टीमा जाँदा के गर्ने भन्नु त।
जाँदाखेरि हेलिकप्टरै रिजर्भ गर्नु हुन्छ टोलले काठमाडौँबाट।
यहीँबाट
काठमाडौँ पुग्ने एयरपोर्टबाट।
यहीँबाट हान्ने हो क्या अब त, तपाईँले त हान्ने हो।
गाउँको तोरीबारीमा तोरीका फुल उडाउने अरे क्या।
अँ
दसैँ सकेर जाने होइन,
अँ हरारराररार पारेर
तोरीका फुल उडाउने
स्कर्पियोको ड्राइभरलाई के गर्ने रे?
10 दिन जति त्यसलाई भोक।
10 दिन
10 दिन पुरो हराउने क्या
कुल्लु
कुल्लु।
तपाईँले त ठुलो सोच्नु
सम्पर्क लिनु क्या पुरै।
इन्जोय लाइफ क्या,
ल, बबाल गर्नुहोस् ल।
तनाव सनाव केही नखाने।
रमाइलो चाहिँ कुन तरह गर्नु पर्यो भने मेरो अब जिन्दगीमा योभन्दा चाहिँ मेरो अब आउँदैन भन्ने हिसाबले गर्ने हो क्या। यही हो मेरो, यही दिन हो मेरो भन्ने क्या, होइन?
हो
पुरो मेचीदेखि पछि महाकाली भ्याइदिने।
अब म के उठौँ, म उठौँ हजुर,
आया बस्नु न, बस्नु उठेर के गर्नु भन्नु।
गाह्रो छ है, गाह्रो छ। के यस्तै छ होइन कि
म दाम
बबाल भयो है। सबै पकाएको होइन त।
दाम म।
मजा आयो।
ल ल अर्ग्यानिक जुस
वाउ।
मासल्ला।
बबाल। के हो नि त तरिका।